हेलो साथी, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ मैले नातिनीलाई ब्याग किनेर पहिलोचोटि मैले ब्यागमा बोक्दैछु। बोकेर हामी सुई लगाउन जाँदैछौँ नानीलाई, जोख्ने र सुई लगाउने। अहिले म देखाउँछु हजुरहरूलाई। हामी हिँड्दै हिँड्दै गर्दा घाम लागेको थियो, एकदमै घाममा हिँड्दै हिँड्दै थियौँ। हिँड्दा हिँड्दै उकालो आयो। अनि भदैनीले भन्छ उकालोमा कस्तो खुट्टाले थापाको हो, अनि कति खुट्टा पाटियो भन्छ। एकदमै खुट्टा पाटिएको थियो हाम्रो। नातिनीलाई बोकेको थिएँ। त्यहाँ पारि कति राम्रो घर भन्छ फेरि। अनि हेऱ्यौँ, घर हेऱ्यौँ। हेर्नुहोस् त सबैजनाले कति राम्रो डिजाइन बनेको घर हो। अनि हामी हिँड्दै हिँड्दै गयौँ, नातिनीलाई पनि पुर्यायौँ हामीले त्यहाँ। अनि नातिनीको जोख्ने पालो आयो, नातिनीलाई जोख्दैछौँ। मेरो नातिनी पहिला 4 किलोको थियो भनेपछि अघिल्लो महिनामा हामीलाई टेन्सन थियो नि त, कति किलो भयो भनेर। हामी जोख्दैछौँ कति किलो भयो, हाम्रो वेट लिँदैछौँ। सबैजना त्यतातिर लाइनमै हुनुहुन्छ। हेर्नुहोस् है मेरो नातिनी कति केजी हुन्छ। ठ्याक्कै ए मेरो नातिनी ठ्याक्कै 5 केजी भयो। म खुसी भएँ है, उफ नचाहे मैले फेरि नातिनीलाई खुसी भएर मेरो नातिनी 1 केजी बढी भनेर। अब नातिनीलाई भित्र सुई लगाउने पालो हुँदैछ र म जुत्ता लगाइदिँदैछु नानीको। र सुई लगाउनु अगाडि भित्र गएर एउटा भिटामिन खुवाउनु हुँदो रहेछ, झाडा पखाला निमोनिया नहोस् भनेर। मेन त झाडा पखालाको क्या नानीले खाँदै थियो। अनि रुन्छ फेरि, रुँदा रुँदै पनि निल्दै थियो। प्याउली छ नि त मेरो नातिनी, एकदमै प्याउली छ। प्याउला पारी पारी रुँदैछिन् आमालाई हेरेर, लेप्रो फर्काएर आँसु झारेर रुँदैछिन् खान्न भन्दै है। त्यो खुवाएपछि राम्रो हुन्छ अरे, सबै निल्नुपर्छ अरे भन्दै हुनुहुन्छ मलाई मासिकाले। अब सुई लगाउने पालो कठै, म आफैलाई यति डर लागेछ भनेपछि मेरो नातिनीलाई कति डर लाग्यो होला। एकदमै रोएको छ मेरो नातिनी बिचरा, कति रोएछ कति। यो दुख्छ कि दुख्दैन भनेर सोध्दैछु, यो पनि त्यत्तिकै दुख्छ अरे फेरि। अनि आजको राति फेरि कसरी कटाउने होला भनेर हामीलाई मनमा एकदमै टेन्सन थियो। फेरि अर्को खुट्टामा पनि सुई लगाइदिनुहुन्छ। अनि त्यसै गरेर हेर्न सक्नुहुन्छ। फेरि रोएको भिडियो कतिको रोएछ मेरो नातिनी, म अर्को भिडियो हाल्छु, हजुरहरूलाई अपडेट दिन्छु म, हेर्दै गर्नुहोला। मेरो भिडियो जहाँ जहाँबाट हेर्नु भएको छ, जुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् त, बाई बाई आजलाई।